ओली र प्रचण्ड फेरि मिल्दै प्रदेशमा सत्ता सहकार्य गर्ने सम्भावना, बाँकी स्वार्थ के हो? नेपाली राजनीतिको रङ्गमञ्चमा एउटा उखान सधैँ सान्दर्भिक हुन्छ, राजनीतिमा कोही पनि स्थायी शत्रु र मित्र हुँदैनन्। 2 वर्ष अघि सत्तातर्फको दौडमा एक अर्कालाई किनारा लगाएका र पानी बाराबारको स्थितिमा पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड फेरि एकै ठाउँमा उभिने कोसिस गर्दैछन्। यो कुनै वैचारिक मिलन होइन, बरु प्रदेशको सत्ताको म्याजिक नम्बर जोगाउने र गुम्न लागेको राजनीतिक साख बचाउने अन्तिम कसरत हो। आइतबार श्रीलङ्काको भ्रमण सकेर स्वदेश फर्किएका प्रचण्ड मङ्गलबार सिधै भक्तपुरको गुन्डु स्थित ओली निवास पुग्नु संयोग मात्रै थिएन। यो त बालुवाटार र सिंहदरबारबाट बाहिरिएका दुई ठूला कम्युनिस्ट नेताहरूको साझा स्वार्थको मिलन बिन्दु थियो। करिब 18 महिनासम्म प्रचण्डलाई काँध थापेको एमाले 2081 असारमा समर्थन फिर्ता लिएर काङ्ग्रेससँग लगनगाँठो कसेको थियो। तर त्यो मिलन गत भदौको जेन्जी आन्दोलनले बिछोडमा परिणत गरिदियो। प्रचण्ड र ओलीबीचको यो भेटले नेपाली राजनीतिमा फेरि वामपन्थी ध्रुवीकरण वा कम्तीमा सत्ता सहकार्यको नयाँ अध्याय सुरु भएको सङ्केत गरेको छ। प्रचण्डले जनकपुर पुगेर वाम शक्तिबीच सहकार्यको वातावरण बनेको घोषणा गर्नुले पनि यसलाई थप पुष्टि गर्छ। 2081 असार 17 गते मध्यरातमा ओली र शेरबहादुर देउवाबीच भएको 7 बुँदे सहमतिले नेपालको राजनीतिमा त्यतिखेर भूकम्प नै ल्याएको थियो। एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउने सँगै संविधान संशोधनसम्म गर्ने दाबी गरिएको थियो। तर प्रधानमन्त्रीमा देउवाको पालो आउनु अघि नै नेपालको राजनीतिमा जेन्जी आन्दोलनको राको बल्यो। त्यो आन्दोलनले परम्परागत दलहरूको सत्तालाई यति नराम्रोसँग धक्का दियो कि सङ्घीय सत्ताको बागडोरबाट एमाले र काङ्ग्रेस दुवै बाहिरिनु पर्यो। निर्वाचनमा पराजित र जनमत गुमाएका यी दुई दलहरू अहिले केन्द्रमा निरीह छन्, तर प्रदेशहरूमा भने अझै पनि अङ्कगणितको खेलमा रमाइरहेका छन्। काङ्ग्रेसमा आएको नयाँ नेतृत्व, विशेष गरी गगन थापा र विश्वप्रकाश शर्माको प्रभावले ओली देउवाको पुरानो सहमति कार्यान्वयनमा प्रश्न उठाएर नेतृत्व फेरबदलको आवाज उठेपछि एमाले झस्किएको थियो। यही चिसोपनभित्र ओलीले प्रचण्डको न्यानो खोजिरहेका छन्। सङ्घीय सत्ता घुमे पनि प्रदेशहरूमा अझै पनि पुरानै अङ्कगणित कायम छ र रोचक कुरा के छ भने अधिकांश प्रदेशमा सरकार बनाउन वा गिराउन प्रचण्डको दल नेकपासँग म्याजिक नम्बर छ। काङ्ग्रेसले एमालेसँगको सहकार्य तोड्ने सङ्केत दिएपछि ओलीले रणनीतिक रूपमा प्रचण्डलाई अगाडि सारेका छन्। ओलीको प्रस्ताव स्पष्ट छ, यदि काङ्ग्रेस सर्वदलीय सरकार बनाउन मान्दैन भने एमाले र नेकपा मिलेर प्रदेश सरकार बनाउने। यो प्रस्तावले काङ्ग्रेस सभापति गगन थापा र नयाँ पुस्ताका नेताहरूलाई ठूलो दबावमा पारेको छ। अहिले प्रदेशहरू कुरुक्षेत्र जस्तै बनेका छन्, जहाँ हरेक दिन नयाँ चाल चल्ने गरिन्छ। बागमतीको हलचल। बागमतीमा एमालेका 6 जना मन्त्रीहरूले बुधबार सामूहिक राजीनामा बुझाएका छन्। मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई दिइएको समर्थन फिर्ता लिएर एमाले नयाँ समीकरणको ढोका खोलेको छ। यहाँ नेकपासँग मिलेर नयाँ सरकार बनाउने खेल सुरु भइसकेको छ। सुदूरपश्चिमको विद्रोह। सुदूरपश्चिममा काङ्ग्रेसले एमालेका मन्त्रीहरूलाई हटाएपछि सम्बन्ध पूर्ण रूपमा बिग्रिएको छ। यहाँ नेकपाले खगराज भट्टको नेतृत्वमा एमाले र काङ्ग्रेस दुवैसँग बार्गेनिङ गरिरहेको छ। एमाले उपमहासचिव लेखराज भट्टका अनुसार सुदूरपश्चिममा एमाले र नेकपा मिल्ने सम्भावना निकै प्रबल छ। कर्णालीको साँडफेर। कर्णालीमा एमालेका एमलाल कणेल मुख्यमन्त्री छन्, तर काङ्ग्रेसले समर्थन फिर्ता लिएपछि उनी अल्पमतमा परेका छन्। यहाँ एमाले सुदूरपश्चिम नेकपालाई छोडेर कर्णालीमा नेकपाको समर्थन लिने गिभ एन्ड टेकको नीति लिएको देखिन्छ। कोशी र लुम्बिनी। कोशीमा एमालेकै हिक्मत कार्की र लुम्बिनीमा पनि एमालेकै नेतृत्व छ। यहाँ पनि काङ्ग्रेसले न्यु खोजेमा प्रचण्डको साथ लिएर अघि बढ्ने ओलीको रणनीति छ। ओली र प्रचण्ड बीचको यो हिमचिम केवल प्रदेश सरकारका लागि मात्रै होइन, यसको भित्री मकसद आगामी स्थानीय तहको निर्वाचनमा कार्यगत एकता गर्ने र बिस्तारै पार्टी एकताको तहसम्म पुग्ने देखिन्छ। एमाले सचिव पद्मा अर्याल र उपमहासचिव लेखराज भट्टका अभिव्यक्तिहरूले के सङ्केत गर्छ भने काङ्ग्रेससँगको सहकार्य भन्दा वामपन्थी शक्तिहरूसँगको सहकार्य नै दिगो र स्वाभाविक हुन्छ भन्ने चेत एमालेमा पलाएको छ। प्रचण्डले पनि आफ्ना विश्वासपात्रहरू इन्द्र आङ्बो र राजेन्द्र राईलाई वाम सहकार्यको लागि तयार रहन निर्देशन दिइसकेका छन्। नेपाली काङ्ग्रेस अहिले दोधारमा छ। पूर्व सभापति शेरबहादुर देउवा नेतृत्वको समूह सत्ता जोगाउन चाहन्छ भने हालका सभापति गगन थापा नेतृत्वको समूह प्रतिपक्षमा बस्ने तर एमालेसँग नझुक्ने पक्षमा छ। गगन थापाले त स्पष्ट भनिसकेका छन् कि काङ्ग्रेस बरु प्रतिपक्षमा बस्न तयार छ, यदि काङ्ग्रेसले प्रदेशहरूको नेतृत्व नपाउने र एमाले पेल्ने नीति लिएमा काङ्ग्रेसले सबै प्रदेशबाट समर्थन फिर्ता लिन सक्छ। त्यस्तो अवस्थामा ओली प्रचण्डको सहकार्य अनिवार्य बन्नेछ। 2 वर्ष अघि एक अर्कालाई गद्दार र तानाशाहीको संज्ञा दिने ओली र प्रचण्ड आज फेरि एउटै सोफामा बसेर सत्ताको बाँडफाँड गर्दैछन्। यो मिलनले कार्यकर्तामा केही उत्साह थपे पनि सर्वसाधारणमा भने वितृष्णा पैदा गरेको छ। एकातिर जेन्जीले पुराना दलहरूलाई विस्थापित गर्ने चेतावनी दिइरहेका छन् भने अर्कोतिर पुराना नेताहरू अझै पनि सत्ताको गणितमै अल्मलिएका छन्। प्रचण्डले भनेको सर्वदलीय सरकारको प्रस्ताव काङ्ग्रेसले अस्वीकार गरेमा नेपालको राजनीतिमा फेरि एमाले नेकपाको शक्तिशाली वाम गठबन्धन जन्मनेछ, जसले प्रदेशको सत्ता मात्रै होइन आगामी निर्वाचनको समीकरण पनि बदल्ने निश्चित छ। के ओली र प्रचण्डले आफ्ना पुराना इक र अहङ्कार त्यागेर दिगो सहकार्य गर्लान् वा यो पनि केवल प्रदेशका केही कुर्सीका लागि गरिएको क्षणिक म्युजिकल चेयर मात्रै हो? यसको जवाब आगामी केही दिनभित्रै प्रदेश सरकारहरूमा हुने उलटफेरले दिनेछ। तर एउटा कुरा पक्का छ, बालुवाटारको कुर्सी घुमेपछि बिच्किएका यी दुई टाइगरहरू अहिले प्रदेशका बुटाहरूमा आफ्नो पन्जा गाड्न एक हुन खोज्दैछन् र यो मिलनले नेपाली काङ्ग्रेसलाई निकै महँगो साबित गर्ने देखाइरहेको छ।